ल, असोजको महिना लागिसक्यो। अब पानी पनि सुक्यो, धान पसाउन लाग्यो। यहाँनिर धैँचा छ, त्यो धैँचालाई सिमीको लागि थाक्रा हुन्छ भनेर राखेको हो। पानी आइसके पछि फेरि चाहिँ यो हाम्रो अगाडि घर अगाडि एउटा चाहिँ केरा पनि फलेको छ, अर्को पसाएको छ त्यता। त्यता चाहिँ पनि मान्छेहरू चाहिँ बस्छन्। यो अगाडि छिमेकको छ घर। यहाँ हाम्रो चाहिँ चितवनमा त यस्तो हुन्छ, बाटै बाटोमा चाहिँ मास लगाएर बाटोमा हिँड्दाखेरि कुल्चिन्छ, पानी ठुलो पऱ्यो भने बाटो पनि चाहिँ माथिबाट पानी चाहिँ जान्छ। यस्तो छ यहाँनिर। अब दशै लागिसकेछ। अब हाम्रो पनि के छ, ती छोराले प्यान्ट धोएर यहाँ सुकाएका छन्। म पनि स्कुलबाट चाहिँ फर्केँ अनि यसो केही सोचेर बसेको त अब भ्लग बनाउन पर्यो भनेर एउटा भिडियो पनि कान्छा छोराले मलाई आइडिया लगाइदियो, अनि त्यही अनुसार चाहिँ बनाउन थालेँ। यस्तो छ ल, जे होस्, अब यस्तो चाहिँ बनेको छ।